लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण सबैजनामा म लमसङ्गीको तर्फबाट टाशी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगको फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योग फलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 17 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको जेठ 3 गते अनि तिब्बती महिनाको चाहिँ 6 निस्यु अर्थात् 20 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सछु ठेपा पर्न गएको रहेछ। अब सछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, र यो माटो र जलको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ। अनि यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो योगमा चाहिँ नयाँ वस्त्रहरू, नयाँ घर गहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र मनोरञ्जनहरू, पिकनिकहरू, पार्टीहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र कुनै पनि कामहरूप्रति दोषरोपण आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। र भन्दै अब भोलिको यो योग फलहरू एकदम राम्रो छ। र अर्को चाहिँ अब यो लोनाक लागिरहेछ कालो साल, अनि यो भित्रमा अब नयाँ घर बनाउनेहरू भयो, नयाँ घर सम्बन्धित कार्यहरू, नयाँ बिजनेस सम्बन्धित कार्यहरू अनि नयाँ शुभ विवाहहरू अनि अर्को चाहिँ शुभ विवाहहरू सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब लुथेप भनेर है नागको तिथि पनि पर्न गएको रहेछ। अब भोलिको दिनमा लुथेप भएको दिनमा चाहिँ अब नागहरू बुझाउन, नागको पूजाहरू गर्नको निम्ति, लुहरू बुझाउनको निम्ति धेरै राम्रो मानिन्छ। र अब यो लुदोक र लुथेप भन्ने हुन्छ। अब लुदोक परेको बेलामा चाहिँ अनि हामीले यस्ता नागको पूजाहरू है, साङहरू, लुसाङहरू भनौँ गर्न हुँदैन। र अब यो लुथेप परेको बेलामा चाहिँ हामीले नागको पूजाहरू गर्नको निम्ति धेरै नै राम्रो मानिन्छ। र अब भोलिको दिनमा नागको पूजाहरू पनि गर्न सकिन्छ। र भन्दै अब अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो चु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब भोलिको नम्गो ची भन्नाले चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो नम्गो ची परेको बेलामा चाहिँ सामाजिक हर हिसाबहरू कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा, सोक्सा, शेर्सा बारे हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नु हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि शेर्सा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, शेर्सा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको यो शनिबारको दिन चाहिँ गोरु वर्ग लङ्लोको चाहिँ ल्हासा पर्दो रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग टाक्लो अनि योलोको चाहिँ सोक्सा पर्दो रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्दो रहेछ। अब यो ल्हासा, सोक्सा, सेसाहरू हजुरले कुन कुन लोको पर्न गयो आफ्नो ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो पर्मानेन्ट बस्ने गर्दछ, यो धेरै इम्पोर्टेन्ट पनि हो। अनि भन्दै अब भोलिको यो अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको शनिबारको दिन चाहिँ पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरू पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने धेरै राम्रो हुने रहेछ। अब भोलिको दिनमा पातोहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ र त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको छेङिसु 20 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलि यो कपाल काट्ने दिन राम्रो छैन रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो 20 गतेको दिन चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब हजुरहरू कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भनेर है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।